अब त भिजेर हिँड्नु यति त।
म त लास्टै नराम्रो देख्दो रहेछ तिमी। साथीहरू यही हो ल क्यामेरा चाहिँ मैले लिन लगाएको Insta360 X5 चाहिँ यही हो है भ्लगिङको लागि।
अनि त्यत्रो हेरेर आएको। Yes sir.
अरू क्यामेरा भन्दा अलिकति एकदम दामी छ है। भर्खर हेरेको क्वालिटी नि राम्रै आउँछ जस्तो छ। थोपडा चाहिँ अलि रियल फेस देखाउँछ, त्यसो थोपडा चाहिँ नराम्रो देख्छ, त्यही हो है केटाहरू।
मेरो थोप्रो देखाइरहेको छ। पछि चाहिँ त्यो बिरालो जस्तो भन्छ नि।
एकजना सुत्या छैन, एकजना नुहा छैन, गनाएर डुङडुङ भएको छ, डुङडुङ भएको छ, पानी परेछ, वातावरण यस्तो छ पानी परेर है।
2 बजिसक्यो यार, सुतेको छैन।
क्यामेराको खोजीमा भ्लगको कन्टेन्टको लागि के के गर्नु परिरहेछ यहाँ है। साथी एकछिनमा भिडियो कन्टिन्यू गर्छु है। यो चाहिँ मेट्रो स्टेसन हो साथीहरू है। भाइले दह्रो नेपाली 1-2 करोडको सपिङ हान्छ, त्यो चाहिँ हो। नेपाल जान लाग्छ भाइ छिट्टै, तर चिल्लर बोकिरहेछ यार केटाले।
पैसाले हान्नु।
केटाहरू कस्तो देखेछ मलाई चस्मामा? म चस्माहरू लाउँदैन होइन,
हेर्नु न ल, एकचोटि एकचोटि उस गरेर हेर्नु न। त्यसरी होइन, अगाडि अगाडि उस गरेर हेर्नु।
ऐनामा त ऐनामा चाहिँ दामी देखेछ केटाहरू होइन चस्मा। तर एउटा चाहिँ लिँदो है, अब अलिकति बेचेत हुन्छ अब यति गयो भने चाहिँ।
होइन, ल्याइदिनु नि, त्यो त बालो भयो।
साथीहरू ड्रोन उडाइरहेको छ, यसो ट्रायल देखाइरहेको छ है यहाँ।
ताली नि बजाउँदैछ।
छैन होला, भएको यति त होला सायद हो भएपछि त हुनु। अनि भाइ एउटा क्वेसन है तिमीलाई, आज किन यसो हेर्दाखेरि तिमीलाई के हुँदैन, तिमीलाई यसो हेर्दाखेरि आज किन मौसम अलि अरू दिनभन्दा अलिक फरक लागेको छैन र भन त?
रोक्ने त फरक, हल्का फरक चाहिँ लागेको छ त।
किन
किन भनेर चाहिँ अब हाम्रो किन
म भनिदिउँ किन आज, किनभने म नयाँ क्यामेरा किन्न जाँदैछु नि त, त्यसो भएर।
त्यही त मैले त्यही सोच्नु सोच्नु होइन, तर हजुरले अर्कै सोच्नुभयो कि भनेर क्या।
ए केटाहरू घमण्ड गरे जस्तो हुन्छ होला होइन, घमण्ड गरे होइन, यसो जोक गरिदिएको, कहिलेकाहीँ जोक गर्नु पर्यो नि।
भाग्यमानीको निधार ठुलो हुन्छ भने चाहिँ निधार पनि यत्रो ठुलो छ कि।
थाहा छ साथीहरू होइन, अब 1 लाखले अब दुखी गरिबमाथि केही हल्का यसो सहयोग गरिदियो भने त केही हुन्थ्यो होला, तर त्यो पनि आफ्नो इच्छा पनि मार्नु त हुँदैन नि होइन। के गर्नु केटाहरू, सो आफ्नो इच्छा पुरा पनि गर्नुपर्छ होइन, तर लिमिटमा, धेरै होइन है।
दुखी गरिब हजुरकै छेउमा छ त, अनि सहयोग गर्नु न।
दुखी गरिब मान्छे यहाँ चाहिँ छन् भाइ। यतिकै ठिक छ होइन भ्लग बनाएको,
अँ ठिक छ नि, दामी छ।
तर लाज लागेर छ कि भाइ अलिअलि।
लजाउनु भएन नि त कि के हो?
किन भन न कस्तो होला, किन भन न, किनभने हल्का अब के गर्नु, अब विदेशको ठाउँमा होइन अलिकति आफ्नो देश जस्तो चाहिँ नहुँदो रहेछ क्या।
ए यताको किन दाइ?
तर यति कुरा होइन साथीहरू, लाज चाहिँ नमान्नु होइन, किनभने हामी भएन भने चाहिँ जुन ठाउँमा नि हामी जान्छौँ नि त्यो ठाउँमा सायद विदेशीहरू भएन भने चाहिँ त्यो देश चाहिँ चल्दैन जस्तो लाग्छ होइन। विदेशी भएर नै त्यो देश चलिरहेको हुन्छ, हामीले रात दिन काम गरेर हुन्छ होइन, रगत पसिना बगाएर हुन्छ। त्यत्तिकै हामीले अरूको देशमा आएर भिडियो फोकटमा बनाएर रमाइलोको लागि गर्ने होइन, जस हुन्छ नि हाम्रो रगत पसिना पनि यो देशमा छ है। सो लाज मान्नु पर्दैन, हाम्रै आफ्नै ठाउँ हो भनेर सम्झेर भिडियो बनाउनु पर्छ है साथीहरू सबैलाई। म पनि हल्का लजाउँछु, सो बट अहिले सिकिरहेको छु त्यो लाजलाई कसरी हटाउने, मान्छेहरूको क्राउडमा कसरी बोल्ने सिक्दैछु। होप गाइज सबैजनाले बुझ्नुहुन्छ होला है। हाम्रो बस चाहिँ आयो होइन केटाहरू, भाइ बस आयो, 126 हो है।
त्यत्रो ओभर टाइम गरेर
ऊ त्यहाँ वेटिङमा छ, ट्राफिकमा बसिरहेको छ है हाम्रो बस चाहिँ, इमार्ट जाने 126 हो। अलिकति जुम गरेर देखाइदिउँ केटाहरू होइन, तर अलिकति ब्लर आउँछ। भाइ पुरा रेडी पोजिसनमा छ होइन, इमार्टमा घुस्ने भनेर। भाइले दह्रो नेपाली 1-2 करोडको सपिङ हान्छ, त्यो चाहिँ हो। नेपाल जान लाग्छ भाइ छिट्टै, 1-2 करोडको सपिङ हान्छ जस्तो लागेको छ अनुहार हेर्दा होइन।
पैसा त्यही पैसाले हान्नु।
तर चिल्लर बोकिरहेछ यार केटाले, खै के गर्न लाग्यो हो? चिल्लरले स्क्याम हान्न लाग्यो हो कि यार इमार्टलाई। ल साथीहरू यही हो है हाम्रो बस चाहिँ।
110.
हामी अहिले बसमा चढिसक्यो होइन।
이번 정거장은 원본정비 다음은 부산리 서산공단 지점입니다.
बसमा चाहिँ यतातिर खासै त्यस्तो लाउड भोइस गर्न मिल्दैन, धेरै ठुलो स्वर गर्नु।
जानुपर्ने ठाउँ चाहिँ इमार्ट हो। यो हाम्रो लोकेसनको नेभिगेसन हो है, हुनाले हाम्रो यो लोकेसन ट्र्याक हो। यो चाहिँ हाम्रो टक्क यो मोबाइलमा यसरी हेर्दै गयो भने सजिलो हुन्छ है तपाईँहरूलाई। हामी चाहिँ अहिले यो रातो चाहिँ हामी भएको ठाउँ हो। अब यहाँबाट चाहिँ उता जाने, यसरी नै जाँदा सजिलो हुन्छ है साथीहरू। नयाँ ठाउँमा जानुहुन्छ भने यसो ककाउ म्याप भन्ने डाउनलोड गर्नु होला, अनि लोकेसन सर्च हानेर कता जाने लोकेसन राखेर गर्नुभयो भने सजिलो हुन्छ है, हराउनुहुन्न तपाईँहरू। हुन्छ, हामी चाहिँ अब झऱ्यो है लोटे मार्टको छेउमा भर्खर बसबाट। यो चाहिँ हाम्रो होम प्लस हो। यो पनि कोरियाको ठुलै टप मार्टमै पर्छ है, अलिक ठुलै मार्ट हो। ठ्याक्क उतापट्टि चाहिँ इमार्ट छ, हामी चाहिँ त्यहीँ जान लाग्यो है। यो चाहिँ हाम्रो माथि ट्रेन चढ्ने ठाउँ हो, ट्रेन लाग्छ है यहाँ माथिबाट चाहिँ साथीहरू। अघि भर्खर उज्यालो छ, उज्यालो भएको थियो साथीहरू, झमक्कै रात परिसक्यो है। गर्मी महिनामा झन् दिन लामो रात छोटो हुन्छ भनेको, झन् आज त खै किन हो रात एक्कासी परे जस्तो लाग्यो हौ। यस्तै छ वातावरण हाम्रो चाहिँ सासङ एरिया है यो चाहिँ। साथीहरू हामी लगभग लगभग आउनु पुग्यो इमार्टमा। एक मिनट नै लाग्दैन होला, झन्डै झन्डै अब सेकेन्ड होला, केही सेकेन्डमा अब हामी पुग्छौँ है। यो चाहिँ हाम्रो ट्रेन चढ्ने ठाउँ हो। यसो पढेर सुनाइदिउँ न होइन, खाम्बेन खोङ्गोन रे यो चाहिँ होइन। यो साथीहरू यस्तै छ, यस्तै छ, गर्मी छ, सबैजना चिलमा बस्नु होला, बियर खानु होला, सोजु अलिक कम गर्नु होला। सोजुले तापक्रम रात तातो बढाएर ज्यानलाई असर गर्छ होइन। यसो मेक्जु चाहिँ खाएको राम्रो, माक्कली नै खाएको राम्रो। माक्कली भनेको चाहिँ अब छ्याङ जस्तो, त्यो चाहिँ राम्रो। हाम्रो प्रोग्राम हुन लाग्यो जस्तो छ, लोकल प्रोग्राम है, स्टेज। यो यस्तो प्रोग्रामको लागि चाहिँ साथीहरू यता कोरियामा भइरहेको छ होइन छिनछिनमा।
यहाँ चाहिँ जहिले हुन्छ है डेली।
त्यसको लागि चाहिँ टिकट नो टिकट केही हुँदैन, जस्ट रमाइलोको लागि, माइन्ड फ्रेसको लागि कोरियन स्टेज चाहिँ यही हो है साथीहरू।
त्यो हप्ता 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 स्टेज पनि देखाइदिनु न।
यही हो है हाम्रो ट्रेन चढ्ने स्टेसन चाहिँ। यहाँबाट चाहिँ सासङ लास्ट स्टेसन हो यहाँबाट चाहिँ। अनि त्यसपछि फेरि रिटर्न ब्याक चाहिँ सासङबाट उता खायादे भन्ने छ, खायादे हाक्यो खायादे भन्ने त्यहाँसम्म लाग्छ है। झन्डै झन्डै सासङदेखि खायादेसम्म चाहिँ एक घन्टाको, एक घन्टा होइन 1.5 घन्टा जतिको दूरी होला, टाइम लाग्छ। त्यसपछि यसको रुट लाइन चाहिँ सकिन्छ है यो ट्रेनको। चढाउ भाइ।
यस
यो चाहिँ हाम्रो पार्किङ एरिया हो। के गर्नु, हामीसँग कार छैन, हामी त्यस्तो गोल्ड डिगर मान्छे परिएन, के गर्नु गाह्रो छ। अब कुनै दिन भयो भने यसो पार्किङ गरेर देखाइदिउँला साथीहरू, अहिलेको लागि चाहिँ सरी है साथीहरू। हाम्रो इमार्ट आयो है, इमार्ट, त्यहाँ इमार्ट लेखेको छ, इमार्ट आइपुग्यो हामी है। के गाइस फाइनली म चाहिँ अब टक्क मैले नयाँ लिन लगाएको एक्सन क्यामेराको ठाउँ चाहिँ आइपुग्यो भनौँ। हेरौँ छ कि छैन है। साथीभाइले यहाँ पाउँछ भने मैले यसो सुनेर आएको हो। गुगलमा चाहिँ अर्कै ठाउँ देखाएको थियो, तर त्यो ठाउँ चाहिँ अलिक टाढा भएर अब एकचोटि यहाँ चेक गरौँ न, यो इमार्टमा नि पाउँछ कि भनेर आएको है इमार्टमा किन्न। कहाँ बजा हो?
यता सो चलिरहेछ, उता पनि चलिरहेछ। एउटा ठाउँमा दुरी होइन। यहाँ चाहिँ त स्पिकरहरू देख्यो, लाइट बलिरहेछ नि।
कस्तो ब्लर आएको के छ ल साथीहरू, यही हो इमार्ट। अब हामी यहाँ छिर्छौँ। अब यही हो है साथीहरू सपिङ मल इमार्ट। यहाँ पुरै डिपार्ट हुन्छ यहाँ, लुगाको, जुत्ताको, मान्छेहरू, फलफुलको सबैको डिपार्ट हुन्छ यहाँ। हामी त यो फ्लोरमा होला हौ जाने, हामी चाहिँ यो फ्लोरमा हो जस्तो छ होइन। को लागेर खुसी लागेर छ साथीहरू। आज चाहिँ हल्का फुल्का हड्डी हाँसिरहेको छ मेरो। आज चाहिँ अलिकति प्रेसर हाई भएर मर्छु कि भन्ने डर पनि लागिरहेको छ। कस्तो गोरो देखेको छु त म त यार, आज धेरै नुहाएँ क्या म। कता हो? यही होला है सायद, इलेक्ट्रिक पाउने सामान चाहिँ यही होला सायद, यतैतिर होला। यसो सोधी हेर्छु म साथीहरू होइन कता। यता चाहिँ मोबाइलहरू छ होइन, तपाईँहरूले मोबाइल पनि हेर्न सक्नुहुन्छ। भर्खर लेटेस्ट आएको मोबाइलहरू यतै हुन्छ। क्यामेरा कता छ? यहाँ केटाहरूले मलाई डिस्टर्ब गर्यो, फोन गर्यो। अहिलेको लागि चाहिँ म काटिदिन्छु केटाहरूलाई, एकछिनमा फोन गर्छु केटाहरूलाई। म अहिले यहाँ भिडियो बनाउनु व्यस्त भएर है, अहिले म त्यस्तै हो। एकछिन यहाँ पहिला काम चाहिँ आफ्नो काम चाहिँ सकाउँ भनेर होइन क्यामेरा हेर्न लाग्यो, खोइ देखेन, पाउँदैन होला हौ। यो त अर्कै सामान हो, खतरा खतरा सामानहरू छ केटाहरू।
कहाँ यो
यो चाहिँ हाम्रो ठ्याक्कै सासङ स्टेसनको छेउमा है यो इमार्ट, लोकेसन चाहिँ त्यही हो।
यो माइक्रो
सासङ वरिपरि हुनेलाई चाहिँ यो ठाउँमा आउँदा राम्रो हो।
एउटा लानुपर्छ हामीले पनि।
अहिले पछि लैजाउँला यो, अहिले पहिला पछि हेरौँला।
अहिले त होइन।
लगभग लगभग आधा घन्टा भइसक्यो होइन खोजेको, खै क्यामेरा त्यो एक्सन क्यामेराको डिपार्टमेन्ट भेटिएन है। तनाव भयो झन्, कस्तो जोसमा आज किन्ने भनेर आएको।
के नाम थियो अरे त्यो क्यामेराको?
Insta 360 X5, Insta 360 यहाँ त छैन, यो एरिया त होइन नि, भयो भने कि मोबाइलको एरियामा हुन्छ। क्यामेरा कति छ? क्यामेरा नि 이거 भ्लगिङ क्यामेरा Insta 360।
अँ हेरेछु त नि। ए हो,
यो त बच्चाले चलाउनु जस्तो छ त, यो हो र रियल
अनि बाहिर बाहिर कस्तो हुन्छ
जस्तो।
होइन, यो त सस्तो छ।
त्यही त यो होइन कि 1 लाख कहाँ हुन्छ साथीहरू,
जम्मा 1 लाख रे केटा हो।
धेरै हो 10।
10 लाखको किन्न लागेको बेलामा 1 लाखको के हेर्ने है?
हामीलाई डुप्लिकेट सामान देखाए जस्तो छ। यसो कुपाङमा मैले देखेको थिएँ साथीहरू होइन, कुपाङमा यसो सर्च गरेर।
कुपाङबाट मगाउनु पर्ने नि त नि।
अनि यस्तो हो कि इलेक्ट्रिक सामानहरू छ नि, आफूले हेरेर लिएको राम्रो हो कि। कुपाङमा हामीले हेरे हुँदैन के कस्तो हुन्छ। यो साथीहरू मैले लिन खोजेको चाहिँ यो होइन, 9 लाखको झन्डै झन्डै नेपाली 1 लाख जति पर्न जान्छ, ए 1 लाख जति होइन। यो हो खास मैले लिन खोजेको चाहिँ साथीहरू, यो हो मैले खोजेको चाहिँ।
सोधौँ ल, सोधौँ न त पाएँ भने।
छैन र कि एप्पल बाइक। ल साथीहरू, आज मैले किन्न लागेको क्यामेरा चाहिँ हामी गलत ठाउँमा आए जस्तो छ होइन। गलत भन्दा नि यो चाहिँ एप्पलको सोरुम रे, यहाँ चाहिँ पाउँदैन कि भन्ने जस्तो कुरा गर्यो। अब सायद भोलितिर किन्नु पर्ला हो, आज लेट भयो होइन, 9 बज्न लागिसक्यो। जाउँ यहाँ कताबाट, आज भोलितिर किन्नु पर्ला हो। किन्न चाहिँ किन्ने हो साथीहरू होइन, आज किन्ने भनेर आएको जोसमा यो डिपार्टमा चाहिँ पाइनँ होइन, यतातिर चाहिँ कतै पाइनँ मैले। अब भोलि किन्छु साथीहरू, के गर्नु। भिडियो खास आजको लागि टक्क बनाएको है, किनेर देखाउँछु भनेको साथीहरूलाई यसो सेयर गर्छु भनेको पाइनँ हो। दुःख लाग्यो, दुःख लाग्यो, आँसु झर्न लाग्यो मेरो आँसु। ए जाने कताबाट हो?
साथीहरू अब के गर्नु पाएन, अब दुःख मान्दै समुद्रतिर फर्किनु पर्ला भाइ होइन। पाएन आज, रङ लोकेसन होइन, तर यहाँ चाहिँ त्यो सामान छैन अरे होइन। भर्खर लेटेस्ट आएर नि हुनसक्छ सायद। अब भोलि अर्को ठाउँमा गएर हेर्छु, भोलि चाहिँ जसरी नै किन्छु होला होइन, किन्न चाहिँ किन्छु साथीहरू होइन। यो भ्लग चाहिँ कन्टिन्यू हुन्छ होइन मेरो Insta360 X5 action क्यामेराको चाहिँ। सो केटाहरू त्यही हो, सपोर्ट गरिदिनु है भिडियोहरू हेरेर। भाइले चस्मा यसो हेर्ने रे, किन्ला जस्तो सोच गरिरहेको छ, किन्यो कि नै?
हिजो म चस्मा त लाउँदैन यार, यत्तिकै एक भिडियोमा चाहिँ
साथीहरू कसलाई चस्मा मनपर्छ होइन, चस्मा चाहिँ यहाँ छ होइन थरी थरीको। तिमी अनि किन्ने भए चाहिँ यसो हेरौँ सोधौँ, नत्र फेरि कति भयो टाइम, 8-9 बज्नु लागिसकेको छ, केटाहरू कुरिरहेको छ भन्थ्यो समुद्रमा। एउटा दुइटा हानिदिनु भए हानिदेऊ न त।
कतिकै देख्दैन क्या फेरि बिल्ला लाग्यो। हजुरले नि त्यो लगाएर बनाउनु न, त्यो एउटा त्यो टक्लो भाइले बनाउँछ नि,
ए यो क्यामेरा चाहिँ साथीहरू अहिले भाइरल भए जस्तो लागिरहेको छ होइन।
होइन क्या, त्यो उसले बनाउँछ नि एउटा टक्लेले,
कहाँ त गर्दैन, मलाई सुहाउँदैन हौ, त्यो भेटेलाई सुहाउँछ। यसै हो त्यो हेर न, सोध के लिने भए सोध, एउटा चाहिँ लिइदियो कि, यत्रो नाटक गरिसक्यो यार, चाहिँ लिइदियो होइन, यत्रो नाटक गरिसक्यो।
भगवान् हो नि त्यसले के। यस्तो खालको लाउँदा कस्तो होला,
दामी देश हेर होइन, एकचोटि लाउनु, लगाएर हेर न, सुवा छ, मलाई चाहिँ राम्रो लाग्यो है, सुवा छ क्या
कस्तो यो त अलिक
भाइलाई सुवा छ, तर एउटा चाहिँ लिइदियो है। अब अलिकति बेचेत हुन्छ अब यति गयो भने चाहिँ।
होइन ल्याइदिनु नि, त्यो त बाल भयो।
त्यहाँ टल्लो परेर हेरिरहेको छ त्यहाँ यार, हामीले एउटा लिन्छ कि भनेर है।
आउनु न हेर्नु न कुन चाहिँ के होला,
मलाई त छान्न आउँदैन कि, म चस्माहरू लाउँदिनँ नि।
मैले पनि लाउँदैन लाउनु त, तर
मैले मनपर्ने चाहिँ यस्तो होइन, यस्तो लाउँछु म अलि।
चस्मा
ए म चाहिँ यस्तो टाइपको लाउँछु क्या लाउनु चाहिँ।
तर हजुरलाई राम्रो देखिन्छ जस्तो छ त्यो चाहिँ। ए आमा कसम यार, हेर्नु न ऐना हेर्नु न,
देख्दिनँ कत्रो ठुलो छ हेरेको हो
त्यो चाहिँ बवाल रहेछ यार, हजुरको फेसमा चाहिँ त्यो सुहाउँदो रहेछ।
त्यो त होइन, मेरो अलिकति म ठुलै लाउँछु त्यस्तो लाउँछु, यस्तो यस्तो हेर्नु।
बवाल देखेछ कसम, भ्लग बनाउँदा दामी हुन्छ यार।
साथीहरू कस्तो देख्छ चस्मा? म खासै लाउँदिनँ होइन चस्मा चाहिँ, यसो ट्राई गरिदिएको, तर एउटा लिन्छु म। ल भाइले चस्मा किन्यो है फाइनली।
होइन मैले भनेको मान्नुहुन्छ भने त्यो किन्दा हुन्छ कि हजुरलाई दामी देखिएको थियो क्या त्यो ठुलो चाहिँ। एकचोटि लगाएर हेर्नु न, म चाहिँ त्यत्तिकै म चाहिँ हेरेको भएर मात्र किनेको होइन, नत्र मलाई चाहिँ त्यो चस्मा किन्न मन चाहिँ थिएन।
अरू
त्यत्तिकै हेरिरहेको थिएँ, अनि त्यो भोटे आएको भएर क्या भेजा लाग्छ क्या यस्तो गरेर चाहिँ।
ठुलो जस्तो लाग्यो क्या, ठुलो भएन
ठुलो होइन कि, तर हजुरलाई चाहिँ त्यस हजुरको फेसमा चाहिँ यस्तो सुहाउँछ क्या। त्यो
केटाहरू कस्तो देखेछ मलाई चस्मामा? म चस्माहरू लाउँदिनँ होइन।
हेर्नु न ल एकचोटि एकचोटि उस गरेर हेर्नु न, त्यसरी होइन, अगाडि अगाडि उस गरेर
ऐनामा चाहिँ दामी देखेछ केटाहरू होइन चस्मा। हाल्यो है, मैले लिइदिन्छु ल भाइ, तिमीले भनिहाल्यो होइन, राम्रो रहेछ।
हजुरलाई चाहिँ बब्बाल देखेको छ यार। मैले हेरेको भएर मात्रै किने मैले चाहिँ, नत्र मैले किन्दै किन्थेन क्या।
यो कति?
हजुरलाई चाहिँ बरु ठ्याक्क म्याच। मैले चाहिँ हावा किनेको होइन,
हामीले चाहिँ दुईवटा चस्मा लियो होइन। अब के गर्नु, क्यामेरा किन्न आएको, क्यामेराको बदलामा अहिलेको लागि चाहिँ चस्मा लिएर चित्त बुझाउनु परिहाल्यो। अब भ्लगलाई किन खेर फाल्नु, त्यो त म यस्तै लाउँछु, त्यसो भएर मैले चाहिँ यस्तो टाउको ठुलोवाला लाउँछु कि, त्यसो भएर।
तपाईँलाई यस्तो त दामी म्याच हान्दो रहेछ होइन, हजुरको फेस यस्तो खालको छ नि त, मलाई चाहिँ यस्तो लाउँदा चाहिँ बेजार देखिन्छ कि फेरि। म त्यत्तिकै हेरिहाल्यो त्यही भएर ल्याइदिएको क्या, कस्तो बिल्ला लगाइरहेको थियो। गएर नि बनाउनु बाहिर त्यहाँ सो हुन लागेको ठाउँमा गएर बनाउने हो कि
क्यामेरा चाहिँ अब टक्क किनिसकेँ होइन, मैले लिएको क्यामेरा, ए मैले लिएको क्यामेरा मात्र आएर छ कि, मैले लिएको चस्मा चाहिँ त्यही हो। भर्खर सफा गरेर प्याक गरिदिनु लागेको रहेको छ है। जस यहाँको सिस्टम चाहिँ राम्रो छ, राम्रै तरिकाले, त्यसो भएर मान्छेहरू पनि टन्नै आउँछ है किन्न। हजुरहरूलाई पनि के कस्तो चस्मा मनपर्छ यसो हेर्न आउँदा हुन्छ है। यता चाहिँ हाम्रो आँखाको जाँच भएको होइन, कुन चाहिँ चस्मा सुट हुन्छ त्यही अनुसार त्यहाँ चेक गरेर हाम्रो चस्मा दिन्छ। सो अबदेखि आउने मेरो भ्लगमा चाहिँ मेरो आँखामा चाहिँ टक्कै एउटा चस्मा ढल्किन्छ कालो, अरू केही होइन, विशाल बजारको नभनौँ इमार्टको, विशाल बजारै भनौँ न, विशाल बजार not bad, विशाल बजार नि राम्रै हो, राम्रै मार्ट हो सपिङको लागि।
विशाल बजारको।
कोरियाको होम प्लस सिन्सेगी भने जस्तै नेपालको विशाल बजार, राम्रै माटो हो। होइन कि हेर्नु कस्तो गोरो देखेको कि यो कोरियाको होइन, सुन न सुन होइन कि यो कोरियाको लाइटहरू छ नि, लाइट नै त्यस्तो होला कि गोरो देखाउने यताउता।
के हजुरलाई गोरो देखिन्छ, मलाई कस्तो कालो देखेको छ हेर्नु नि त।
नेपालतिर त म कालो देख्छु त बत्ती बाल्दा पनि।
मलाई त कालो देखाइरहेछ। लगाइदिइहाल्नु पऱ्यो।
त्यो लु साथीहरू कति परेछ हौ सबै जोडेर 35,000को क्यामेरा, ए 35,000को चस्मा किनेछ आज होइन। क्यामेरा किन्न आएको, क्यामेरा अलिकति पाइएन, केही छैन गाइज। क्यामेरा चाहिँ अब भोलि किन्छु, आज अब टाइम पनि छैन होइन, पाएन पनि, ब्याड लक। भोलि चाहिँ जसरी नै किन्छु अनि त्यसपछि पोस्ट गर्छु।
अब लगाइहाल्नु।
भाइले चाहिँ क्या चस्मा ढल्काइसक्यो होइन, अब चाहिँ डेन्जर देख्छ मलाई जहाँसम्म लाग्छ होइन। भाइ नराम्रो नमान, कम्पेयर गर्यो नभन, जुनियर जेम्सी भन्ने कि जेम्सी चाहिँ जेम्सी जस्तै देख्छ है। दारी सारी जुङ्गा सुङ्गा सबै हेयर स्टाइल त्यस्तै होइन, चस्मा त्यस्तै, जेम्सी देख्छ है, कोरियाको जेम्सी हो कि क्या हो जेम्सी। निक्लिन लाग्यो साथीहरू, क्यामेरा पाएन, मलाई घरिघरि क्यामेराको मात्र याद आइरहेछ, क्यामेरा पाएन। यता चाहिँ हाम्रो यो सामानहरू किनेर बिल पेमेन्ट गर्ने ठाउँ है यो है, होइन के हुन्छ नि, हरेक सामानहरू पाउँछ है यहाँ चाहिँ।
हामी त उल्टो बाटो आएछ त।
हाम्रो बच्चादेखि लिएर बुढोसम्मकै सामानहरू पाउँछ यहाँ चाहिँ। यो चाहिँ सस्तो सामानहरू हो। त्यही गरी अब चित्त मुटुमाथि ढुङ्गा राखेर अब निक्लिँदैछु इमार्टबाट। हेलो हेलो साथीहरू, ल है हिजो चाहिँ मैले खोजेको किन्न लागेको क्यामेरा चाहिँ पाएन होइन। आज चाहिँ यसो बुझेको सिन्सेगीतिर छ भने मैले बुझेको थिएँ, त्यसो भएर सिन्सेगीतिर जाँदैछु होइन क्यामेरा हेर्न। अब हिजो इमार्टमा त पाइनँ, अब सिन्सेगीमा सायद छ भन्ने कुरा सुनेको छु। अब सिन्सेगी गएर एकचोटि चेक गर्छु, मेबी अब भयो भने चाहिँ किन्छु, नत्र एकैचोटि अर्को हप्ता चाहिँ वेटिङ गर्नुपर्छ। त्यही हो, अलि झ्याउ छ, सकेसम्म होप आज पाए हुन्थ्यो है। म चाहिँ अहिले किमीतिर छु, किमी एरियातिर। झन्डै झन्डै यहाँको 5 मिनटको बाटोपछि म सिन्सेगी पुग्छु, त्यसपछि चेक गर्छु क्यामेरा छ कि छैन, भए हुन्थ्यो है। मौसम आज चाहिँ फेरि डेन्जर चेन्ज भएको छ, पानी पर्न लागे जस्तो छ मौसम है, पुरै कालो बादल भएको छ, सिनरी चाहिँ राम्रै छैन। यो चाहिँ किमी एरिया हो है, ठ्याक्क बस टर्मिनल नजिकै छ हाम्रो सिन्सेगी चाहिँ। ओके हेलो हेलो साथीहरू, अब चाहिँ हामी सिन्सेगी नजिक आइपुग्यो है। पछाडिको माहौल यस्तै छ, यस्तो छ है, त्यहाँ छ अगाडि सिन्सेगी, त्यहीँ है हामी पुग्ने चाहिँ अहिले क्यामेराको लागि। अब गएर भित्र छिरेर क्यामेरा हेर्ने हो, छ कि छैन, पायो भने लिने हो, नत्र त्यस्तै देख्लेङ्गे हुन्छ है। साथीहरू हामी सिन्सेगी आइपुग्यो, यही हो है सिन्सेगीको हल चाहिँ।
गाडी हानिदिउँ क्या,
फोटो खिच्दैन भनेर
फोटो खिचिदिउँ न त।
साथीहरू, यहाँ चाहिँ अहिले डिस्काउन्टमा चलिरहेको रहेछ होइन लुगाहरू, सपिङको लागि यसो आएर छान्दा हुन्छ है तपाईँहरूलाई।
यो लिल झोलाले तनाव पर्छ।
मान्छेहरू टन्नै छ। ल है साथीहरू, हामी सिन्सेगीभित्र आइपुग्यो, अहिले लिफ्टमा चढिरहेको छ होइन हामी। अब टक्क क्यामेराको डिपार्टमा जान लाग्यो, क्यामेरा हेर्न जान्छु।
तलको कमिलाहरू देखाइदिनु
अझ डिस्काउन्ट छ है साथीहरू, आज भिडभाड डेन्जर छ है यता।
तलको
साथीहरू हेर्नु त आइतबारको दिन कस्तो भिडभाड हुन्छ, सबैको बिदा हुन्छ है, त्यसो भएर है। साथीहरू यो चाहिँ हाम्रो बेडरुमको अब बेडसिटहरू यताउता, बेडरुमको लागि बेडहरू के कस्तो छ सबै त्यो डिपार्ट रहेछ होइन। यहाँ चाहिँ यो चाहिँ ठुलो छ है, यहाँ भित्र धेरै छ डिपार्टहरू। हामी चाहिँ क्यामेराको डिपार्टमा जानु लाग्यो है, सायद यही होला हाम्रो क्यामेराको डिपार्ट।
यिनीहरूको डेलिभरी हुन्छ होला है।
इलेक्ट्रिक सामानहरू पाउने यतै हो जस्तो लाग्यो है, एकचोटि चेक गर्नु पऱ्यो हामी साथीभाइ।
चाहिँ पाओस् है हामीले इलेक्ट्रिक सामानको लागि। क्यामेरा हेर्न आएको, क्यामेरा पायो हुन्थ्यो है। एकछिन चेक गर्छु कस्तो रहेछ, छ कि छैन।
खामेरा खामेरा।
साथीहरू यही यतै रहेछ नि, यहाँ मैले हेरेको यिनीहरू त होइन, यो चाहिँ मैले इन्स्टा हेरेको, इन्स्टा त मैले देखिनँ है। ड्रोनहरू रहेछ यता, डिजेआईहरू, एक्सन 4
यो पनि त्यस्तै होला यार है। एकचोटि यो सर्च गर्नु त।
छ है, टन्नै छ। म यसो हेर्छु नि
सोधौँ न, ऊ मान्छेसँग।
भाइ, हेर त म पनि साथीहरू ड्रोन उडाइरहेको छ, यसो ट्रायल देखाइरहेको छ है यहाँ।
ताली नि बजाउँदैछ।
नाटक गरिदिन्छ भाइ, कसले खिचिरहेको थियो थाहा छ? यो नै हेलो साथीहरू, के हो ब्याड लक, आज पनि ब्याड लक लागे जस्तो छ होइन।
त्यसको हेरेको।
यहाँ पनि सोधेको छैन रे। अब सिन्सेकी जस्तो ठुलो मार्टमा नि नभएपछि अब कता जानु, अब प्योर क्यामेरा पाउने ठाउँतिर जानु पर्ला जस्तो छ है, पाएन यहाँ पनि। आजको दिन पनि ब्याड लक लागे जस्तो छ आज मलाई है। भाइ रुन न हाँस्नु बनायो मलाई यो इन्स्टा 360ले।
मेरो विचारमा के हो, बाहिरबाट आउने हो।
अब यही हेर्ने चित्त बुझाउने ल साथीहरू। अब अर्को ठाउँमा जानु पर्ला जस्तो छ अब फेरि खोज्नलाई, यहाँ पनि नरहेछ। अब हेरौँ कता हुन्छ है, सायद अर्को हप्ता हुन्छ कि। अब आज टाइम छैन, लगभग लगभग रात पर्न लागिसक्यो है। खै पाउँछ कि भन्ने मार्टमा आएको, त्यहाँ पनि नरहेछ। अब सायद अर्को हप्तातिर खोज्न निक्लिनु पर्ला जस्तो छ। आजलाई यति नै भन्दै बिदा माग्नु पर्ला हो। त्योहरू हामी तल झर्न लागेको फर्स्ट फ्लोरमा है, भेट्दै भेटेन हो हामीले फ्लोर नै। हामी यहाँ कन्फ्युजमा भयो, बाटो हरायो जहाँ भयो यति एउटा मलभित्र पनि। भाइ बस्छ यहाँ भाइ। कडा छ ठाउँहरू चाहिँ। यो चाहिँ खानेकुराको डिपार्ट रहेछ होइन। झन्डै झन्डै हामी आधा घन्टा चाहिँ यताउता भुलेर बाटो बिर्सेर, बाटो बिर्स्यो होइन, जस बाटो थाहा नभएर बल्ल बल्ल पायो है हामीले। यही हो तल झर्नु,
कडा मेहनत,
आधा घन्टा भुल्यो होइन।
रमाइलो।
कुरा सेयर गरिदिउँ साथीहरूलाई होइन। मोज छ नि भोटेहरूलाई, रात दिन विदेशीलाई काम लगाएको छ होइन, काम छैन, उनीहरू चाहिँ मस्त तरिकाले खाछ, बसेछ, रमाइलो गरेछ होइन। के गर्ने, मन चित्त बुझाउनु परिहाल्यो भनेर भन्न नमिल्ने जोक गरिदिएको है।
चोरहरू
रमाइलो सबैले गरिरहेछ यतातिर। ल है साथीहरू, आजको दिन पनि त्यस्तै गरी बित्यो। आज भनेको सामान नि पाएन, क्यामेरा नि पाएन, बार्सिलोनाको जर्सी नि पाएन है। अब सायद अर्को हप्तातिर अब बाहिर जाँदैछ हामी है। ओके, रात परिसक्यो, अब घरतिर लाग्नु पर्ला जस्तो छ साथीहरू हामी है। साथीहरू यो चाहिँ अगाडिको चाहिँ हाम्रो यो चाहिँ बस टर्मिनल हो है, किमीको बस टर्मिनल। यहाँबाट तपाईँहरू छाङ्गोन हुन्छ, हामान मासान कता कता जान सक्नुहुन्छ है।
इन्सन जाने यहीबाट होइन?
यही हो।
तपाईँ इन्सन गएको यहीबाट होइन? यहीबाट गयो होइन इन्सन?
साथीहरू हामीले यता किमी वरिपरि नै पाएन है इन्स्टा 360 क्यामेरा। अब एकचोटि शासनतिर यसो पाउँछ कि भनेर डुल्न जाँदैछ है। हाम्रो दिन चाहिँ आजको दिन पनि डुल्दै जाला जस्तो छ है साथीहरू। हामी चाहिँ अहिले टक्क ट्रेन चढ्न जाँदैछौँ है।
त्यो तल देखाउनु न।
यो चाहिँ हामी आकाशे पुलको मुनिको वातावरण हो है। यता चाहिँ हामी अहिले यहाँ ट्रेन चढ्नलाई टक्क भित्र इन्ट्री गर्न लागेको यही हो है। ट्रेन चढ्ने ठाउँ चाहिँ यहीँ हो है साथीहरू।
पोखरा काठमाडौँ, पोखरा काठमाडौँ।
ल ल मसँग छ
हेर्ने पाराले बोकाहरूले कसरी हेर्छ?
है साथीहरू। यो चाहिँ हाम्रो म्याप हो होइन, यो ट्रेनको रुटको। तपाईँहरूले चाहिँ यो कार्ड हुन्छ रिचार्ज गर्ने कार्ड, यसमा पैसा छैन भने यहाँबाट तपाईँले मेसिनबाट रिचार्ज गर्न सक्नुहुन्छ है। 10,000देखि 5,000देखि जतिसम्म गर्दा नि हुन्छ है।
अनि यहाँबाट छिर्ने यहाँको सिस्टम चाहिँ यस्तो हुन्छ, यहाँ कार्ड चिकाउनुपर्छ, यहाँ हुन्छ, त्यसपछि यहाँबाट छिर्ने हो है। कार्डमा ब्यालेन्स भएन भने चाहिँ यहाँबाट इन्ट्री गर्न पाउँदैन है साथीहरू। हामी जाने बाटो चाहिँ यता हो, यहाँ अहिले एकछिन यहाँबाट जाने है, हामी सासङतिर लाग्ने हो। सासङ जाने बाटो चाहिँ उता छ, एरो देखाएको छ है। यही हो साथीहरू ट्रेन चढ्नेको टक्क चढ्नुभन्दा अगाडिको वातावरण। ट्रेन चाहिँ यहीँ है, यतै हो, यहीँबाट यतै आउँछ। यहाँ बाटो छ यो, यहाँबाट ढोका खोल्छ, त्यसपछि
हजुरले लिएको फुल कसले यहाँ फालिदिनु?
यहाँ चाहिँ बस्ने ठाउँहरू है, मान्छेहरू यहाँ वेटिङमा बस्छ, त्यसपछि यहाँ आउँछ अनि चढेर जाने हो। त्यसपछि अब 5-10 मिनट त होइन, 5 मिनट जति चाहिँ वेटिङ गर्नुपर्छ है ट्रेनको लागि।
कति टाइम लाग्छ?
गर्मी चाहिँ डेन्जर छ है साथीहरू, कोरिया डे टु डे पुरा गर्मी एकदम बढिरहेको छ है। हामी सास ट्रेन चाहिँ यहाँबाट आउँछ है, रुट चाहिँ यही हो है, यहाँबाट हुँदै सासङ जाने ट्रेन यहाँबाट आउँछ। त्यसपछि यो लाइन हुँदै टक्क सर र यहाँ हुँदै यहाँ आउँछ है, यता स्टप हुन्छ। यो चाहिँ यहाँ रोकेर त्यसपछि मान्छेहरू चढेर को कता जाने हो आफ्नो स्टेसनमा झर्ने कार्यक्रम गर्छ है। भर्खर उता पारिपट्टि आएको ट्रेन चाहिँ ठ्याक्क हाम्रो अपोजिटतिर जाने ट्रेन हो। हामी चाहिँ ठ्याक्क तलतिर जाने हो। यो ट्रेन चाहिँ भर्खर आएको ट्रेन चाहिँ माथितिर जान्छ है। ल है साथीहरू, हाम्रो फाइनली ट्रेन आयो सासङ जाने है। ठाउँ खाली अलि कमै रहेछ ठाउँहरू उता।
मान्छेको चिन्नु आउँछ।
फाइनली सिट चाहिँ पाइयो केटाहरू, त्यसैमा खुसी छु हामी। अब सर सासङतिर झरेर त्यसपछि एकछिन यसो त्यतातिर क्यामेरा जर्सी चेकआउट हानेर त्यसपछि रुमतिर लाग्छ है हामी चाहिँ। ल हुन्छ साथीहरू, हामी फाइनली सासङ झरिसक्यो होइन। अब सासङबाट अब हाम्रो रुम चाहिँ झन्डै झन्डै 10 मिनट लाग्छ बसमा चाहिँ, ट्याक्सीमा गयो भने अलिक कम लाग्छ है। अब हामी एकछिन सासङमा अब त्यही त हो नि कहानी पुरानै, क्यामेरा र एकचोटि त्यो बार्सिलोनाको जर्सी हेर्नु पऱ्यो, पाउँछ कि है, पायो भने टक्क टिपेर किनेर लैजाऊँ कि भनेर है। यही हो हाम्रो सासङ एरिया। ट्रेन खाली भइसक्यो, भङ्ग भइसक्यो, मान्छेहरू सबै आफ्नो घरतिर लाग्दैछ है। हुन्छ, अब फेरि अब हामीले अघिको जस्तै हल्का निक्लिनुभन्दा अगाडि फेरि अघिको जस्तै जसरी छिर्दाखेरि कार्ड हानेको थियो, अब निक्लिँदा नि हामीले एकचोटि कार्ड हान्नुपर्छ है। झन्डै झन्डै 1300 जति काट्छ होला हाम्रो होइन, आउने एकचोटि चढेको प्रोसेस होइन। यहाँ कार्ड चिकाउने हो, अनि यहाँ ब्यालेन्स हेर्न सक्नुहुन्छ है तपाईँहरूले है। भोक लाग्यो यहाँ खानेकुरा खाँदा हुन्छ, सबै सुविधा हुन्छ। कता यार हामी यता हो। अब टक्क सासङ बजार आइपुग्यो। अब सासङ बजारबाट अब एकछिन त्यही त हो पुरानो कहानी, क्यामेरा हेर्ने हो, पाए लाने हो, नत्र अर्को हप्तातिर होला अब, नत्र खोज्ने। ओके गाइज, सी है एकछिनमा। साथीहरू यही हो सासङ बजार चाहिँ हाम्रो। अलिकति भुसानभन्दा अलिकति चलपल चाहिँ अलिक कमै हुन्छ है, र बेलुका चाहिँ अलिक खतरा नै हुन्छ यतातिर है। यो एरिया चाहिँ पुरै नोरेबाङ भन्नाले दोहोरी साँझहरू जस्तै है। हामी भर्खर यहीँबाट हो झरेको है। यो चाहिँ लास्ट स्टेसन हो हाम्रो है। ल है साथीहरू, यही हो सासङको बस टर्मिनल चाहिँ यो है। अघिको चाहिँ मेट्रो स्टेसन हो, यो चाहिँ बस स्टेसन हो है। यहाँ नि टन्नै छ सोरुमहरू है, नाइकको, एडिडासको। यहाँ चाहिँ यो बाहिर चाहिँ होलसेलमा पाउने पसलहरू है यो चाहिँ। ल ल है साथीहरू, सासङसम्म आएको, सासङमा नि पाइएन क्यामेरा Insta360। अब सरी गाइज, अब त्यही हो, अब अर्को हप्ता फेरि चेकआउट गर्न हिँड्नुपर्छ, त्यही हो। अलिकति दुःख चाहिँ पाइयो, पाउन चाहिँ पाउँछ होला। ओके, आजको लागि चाहिँ बाई बाई, टाटा। ल है साथीहरू, आजको दिनको चाहिँ हाम्रो लास्ट चेकआउट गर्ने ठाउँ चाहिँ यही हो है, होम प्लस हो। अब आज दिनभरि हेरियो खोजियो है, कतै पनि भेटिएन। लगभग लगभग कोरियाको ठुल्ठुलो मार्ट पाउनुपर्ने जस्तो मार्टमा, शङ्का लाग्ने मार्टमा छिरिसक्यो है। अब यो लास्ट हो हाम्रो लागि चाहिँ, होम प्लस हो यो चाहिँ। अब होम प्लसमा गएर एकचोटि चेकआउट गर्छु, भयो भने भयो है, नत्र कसरी हुन्छ अब खोज्नु चाहिँ पर्छ, नत्र अर्को हप्तासम्म कुर्नुपर्छ है। फेरि अब 6 दिन फेरि दह्रो काम हान्नुपर्छ, छुट्टी पाउँदैन। शनिबार हो हामीले टाइम पाउने भनेको, आइतबार मार्ट सिटिमिटी खोल्दैन यतातिर, बन्द हुन्छ मार्टहरू। यो चाहिँ हाम्रो लेडिज भन्नाले अलिकति आधा उमेर गएकोहरूको लागि पाउँछ है यहाँ चाहिँ सामानहरू, केटीहरूको लागि। ओके साथीहरू, आजको दिन लगभग लगभग अब डुल्ने यताउता गर्नेमै सकियो है, पाएन हामीले है आज पनि। अब अर्को हप्ता अब निस्किनु पर्ला अब क्यामेराको खोजीमा है, पाएन आज हप्ता। आजको दिन चाहिँ अब आजको लागि अब यति नै हो। हस्त नमस्ते, धन्यवाद, सी you, take care. ल है साथीहरू, आजको दिन पनि यत्तिको गइयो, क्यामेरा खोज्दा खोज्दै गइयो, पाइएन। अब सबै ठाउँमा सोधेको, लास्टमा नामफोदोङ भन्ने ठाउँमा चाहिँ पाउँछ भन्ने कुरा गर्यो। अब त्यतातिर लाग्नु पर्ला, आज चाहिँ भ्याउँदैन है, आज चाहिँ टाइम छैन। अब अर्को हप्तातिर निक्लिने हो त्यता शनिबार। अब घाम लाग्ने बेलामा निक्लेको, आएर पानी परिसक्यो है, पानी परिसक्यो। हेलो हेलो साथीहरू, फाइनली मैले चाहिँ अस्तिको एक हप्ता भइसक्यो होइन, एक हप्ता भइसक्यो Insta360 X5 किन्छु भनेको होइन। एक हप्ता लाग्यो झन्डै झन्डै खोज्दाखेरि होइन, झन्डै झन्डै कोरियाको नम्बर 1 5-6वटा टप मार्टहरूमा छिर्यो होला, कतै भेटिएन होइन। लास्टमा आएर आफ्नै घरको वरिपरि त होइन, अलिकति यस्तै ट्याक्सीमा 20 मिनट जति लाग्छ है। नामफोदोङ भन्ने एरियामा मैले त्यहाँ छ भनेर यसो सूचना हुन्छ कि के हुन्छ मैले खबर पाएको छु है। अब चाहिँ हामी टक्क दाजुभाइ मिलेर त्यहाँ जानु लाग्यो है, त्यो एक्सन क्यामेरा लिन। होप त्यहाँ पायो भने राम्रो हुन्छ है, त्यसपछि मिठो भ्लग आउँछ आउने दिनहरूमा। मौसम हेर्नु त साथी, मौसमले पनि च्यालेन्ज गरिरहेछ पुरा, पानी परिरहेछ। हामी भर्खर रुमबाट निक्लिनु लागेको है, भर्खर काम सकाएर नुहाइ धुवाइ नै गरेको छैन, त्यही माथि पानी परेछ। भर्खर काम सकेर आएको म, नुहाइ धुवाइ नै गरेको छैन, अलिअलि ज्यान गना होला सायद, केही हुँदैन। आजको लागि चाहिँ क्यामेरा चाहिँ इम्पोर्टेन्ट हो मेरो लागि, सो क्यामेरा लिन जाँदैछु है म, एक्सन क्यामेरा। ओके, एकछिनपछि अब त्यहाँको के कस्तो छ वातावरण होइन, क्यामेरा छ कि छैन यसो अब त्यहाँ गएर थाहा हुन्छ। अहिलेको लागि चाहिँ टु बी कन्टिन्यू गर्छु है एकछिनमा। ओके गाइज, सी you. दाजुभाइ टक्क लागेर टक्क छत्तामा यस्तो हो नि त होइन, जाँगरिलो हुनुपर्छ है केटाहरू, आफ्नो सपनालाई पुरा गर्नलाई चाहिँ टक्क घाम पानी नभनी दौडिरहनुपर्छ है, त्यही हो। हेर्नुहोस् त साथीहरू, आमामा आज के हो, मैले नयाँ एक्सन क्यामेरा लिन लागेर हो कि मौसमले पनि खुब मलाई च्यालेन्ज गरे जस्तो फिल भइरहेछ है। पानीको बर्सात लागिरहेको छ, छाता एउटा छ दाजुभाइहरूसँग, त्यही हो।
के म्यान
अब ट्याक्सी बोलाइसक्यो होइन, ट्याक्सी आउँदैछ, 10-15-20 मिनटमा पुग्छु त्यसपछि।
गर्नु पर्यो।
ल है, हामीले बोलाएको ट्याक्सी चाहिँ यही हो साथीहरू होइन। आमा जाउँ, खै म गर्छु, म समातिदिन्छु। यही हो साथीहरू होइन, हामीले ट्याक्सी बोलाएको चाहिँ।
ल साथीहरू, हामी अब टक्क नाम्फोदोङको यात्रामा लागिसक्यो है। ट्याक्सी भर्खर बोलाएको कक्काउबाट अनलाइन। अब बाटोमा छ हामी है। पानी डेन्जर परिरहेको छ हौ। छाता पनि यहीँ छ है। पुरै प्यान्टहरू पुरै भिजिसक्यो, पुरा मुत्या जस्तो भइसक्यो पानीले गर्दा है। अनि त भाइ गाह्रो साह्रो त भएको छैन नि तिमीलाई होइन मैले गर्दा? त्यही त, पानी चाहिँ डेन्जर पर्छ है साथीहरू। के गर्नु अब, हतार भइसकेको थियो, झन्डै झन्डै एक हप्ता भएको थियो कुरेको त्यो क्यामेरा लिन्छु भनेर। अब के गर्नु, अब क्यामेराको भूत चढेपछि अब घाम पानीलाई अब परै माया मारेर भने पनि अब लिन जाँदैछु है। अहिले चाहिँ हामी ट्याक्सीमा छौँ है। यहाँबाट झन्डै झन्डै कति 15-20 मिनटको बाटो होला। त्यस्तै कोरियन ओन चाहिँ 13,000 जति देखाएको थियो है ट्याक्सी फी चाहिँ। अब टक्क लागेर आज शनिबारको दिन क्यामेरा किनेर ढल्काएर हल्का यसो छोटो मिठो चलपल लिनु पर्ला नि भनेर यसो किन्न जानु लाग्यो है। अरूभन्दा नि यहाँ मौसमले चाहिँ डेन्जर गरिरहेछ। ओके साथीहरूलाई एउटा यसो मैले बुझेको जानेको त होइन, मैले यसो साथीभाइको यताउताबाट सुनेको होइन। अब नाम्फोदोङ एरिया भनेको चाहिँ कस्तो भन्दाखेरि अब राम्रै छ होइन, अलि राम्रै रमाइलो सिटी एरिया हो। तर त्यहाँ पनि के कस्तो छ भनेपछि मैले यसो सुनेको साथीभाइहरूबाट मुखबाट, त्यहाँ पनि यसो एउटा सुवनको छ नि, सुवनमा सिसा त थाहा नै होला तपाईँहरूलाई होइन। नाम्फोदोङमा नि सिसा छ भन्ने मैले सुनेको थिएँ है, रेड लाइन एरिया। म चाहिँ गएको छैन, सुनेको हो, हुनसक्छ हुन सक्दैन त्यो थाहा छैन, तर मैले सुनेको हो, छ हुन पनि सक्छ सायद होइन। अब किनभने अब कोरियामा कता कता छ, के कस्तो छ, अब ठाउँ ठाउँमा छ, त्यसो भएर थाहा हुँदैन। सायद त्यहाँ पनि छ होला, मैले सुनेको थिएँ, म चाहिँ गएको छैन। अब यसो साथीभाइहरूलाई अब हुन्छ नि, अब कोरियाको गोरु जोताइ काम हुन्छ होइन। अब यसो कहिलेकाहीँ यसो तनावग्रस्तमा छ भने चाहिँ यसो रिल्याक्स हुनलाई नाम्फोदोङमा टक्क सिसावालामा टक्क राम्री राम्री गुडियाहरू टक्क प्राइस ट्याग राखेर बसिरहेको हुन्छ होइन। यसो गएर यसो भिजिट गर्दा हुन्छ, के कस्तो छ त्यहाँको वातावरण बुझ्दा हुन्छ है साथीहरू। त्यही हो, एडिक्ट चाहिँ हुनु भएन, त्यही हो हुनुपर्ने हो। यस्तो पाप चाहिँ बोल्नु नहुने हो। त्यही पनि अब हड्डी नभएको जिब्रोले अब के के भनिन्छ थाहा हुँदैन, त्यही हो होइन साथीहरू। यसो गयो भने समटाइम्स गएको राम्रो, एडिक्ट चाहिँ बनाउनु भएन, त्यही हो। ओके साथीहरू, अब यस्तै छ है वातावरण, पानी डेन्जर परेको छ। हाम्रो चाहिँ हाम्रो ड्राइभर साहब हो है भाइ, टक्क लागेर पछाडि क्यामेरा टक्क खेलाउनमा व्यस्त छ भाइ। सुतेको छैन है, त्यो चाहिँ हो, भर्खर नाइट गरेर मेरो कामको लागि भनेर नसुती नसुती यस्तो पानीमा पुरा जाँगरिलो भएर बसिरहेको छ है।
अब मेक्छ हालेर एकछिनमा ढल्ने मजाले।
तिम्रो गन्ध आएर त खाएको थियो कान्ति? गन्ध आएर त
एउटा खाएको
है साथीहरू, यस्तो हो, धेरै खाएन त एउटा हो, अलिकति चोरे नि चोरे हो, थोरै खायो नि धेरै खा, थोरै खा, त्यो मतलब हुँदैन। खाएपछि खाए खायो, खाएपछि रक्सी खाने नेम लिस्टमा चढ्छ, त्यही हो, अरू केही थाहा छैन मलाई। ल है त साथीहरू, अहिले कोरियाको लगभग पुरै अल ओभर कोरिया मौसम चाहिँ डेन्जर खराब भइरहेको छ है। पानी डेन्जर परेको छ, एकदम हेभी परेको छ है पानी। सुनेको कता कता कुनै कुनै ठाउँतिर चाहिँ कोरियाको कुनै कुनै ठाउँतिर चाहिँ बाढी पनि गएको छ भन्ने सुनेको छु है। अब हाम्रो एरियातिर त गएको छैन, सायद अलिकति गाउँतिर दुर्गम ठाउँतिर गएको हुनसक्छ है, हामीले देखेको छैन। अब थाहा भयो भने त्यही न्युजबाट हो, नत्र थाहा छैन है हामीलाई।
साथीहरू, यस्तो डेन्जर पानी परेको बेलामा चाहिँ सवारी साधनहरू चलाउने साथीहरू चाहिँ अलिकति सेफ्टी भएर चलाउनु होला है। स्पिडलाई अलिकति लिमिट राखेर चलाउनु होला। एक्सिडेन्टहरू, दुर्घटनाहरू हुने धेरै सम्भावना हुन्छ है। त्यसैले अलिकति स्पिड केयर भएर स्पिड लिमिटमा चलाउनु होला है। कोरियामा त त्यस्तै हो, लिमिट हरेक बाटोको छेउछेउमा लिमिटको मिटर बोर्ड भन्ने कि के हुन्छ त्यसलाई त्यो राखिरहेको हुन्छ। ओभर स्पिड गऱ्यो भने फाइन आउँछ। सो कोरियामा चाहिँ खासै त्यति प्रब्लम भएन। अब नेपालमा अब अरू कुनै ठाउँमा मलाई थाहा भएअनुसार चाहिँ नेपालमा चाहिँ त्यस्तो छैन नि त होइन। अब हाम्रो देशमा चाहिँ त्यतिसम्मको छैन। त्यसो भएर अलिकति पानी पर्दा यताउता हुरी बतास चल्छ चाहिँ सवारी साधन चलाउने साथीहरूले चाहिँ यसो अलिकति सेफ भएर स्पिड लिमिटमा चलाउनु होला है। त्यही हो। अन्त साथीहरू के गर्नु हेर्नु त, भ्लगको चक्करमा, भ्लगको कन्टेन्टको चक्करमा आज आएर झन्डै झन्डै नेपाली 1 लाखको क्यामेरा पनि किन्नुपर्ने अवस्थामा आइपुग्यो साथीहरू। के गर्नु, घमण्ड चाहिँ गरे होइन, यसो भनिदिएको। अलि राम्रो क्यामेरा, राम्रो एक्सन क्यामेराले गऱ्यो भने भ्लगको भिडियो क्वालिटी पनि अलि राम्रै आउँछ कि भन्ने विचारले हो है साथीहरू। यसो देख्नेले चाहिँ यसो हेरेर यसो चित्त बुझाएर यसो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला है च्यानललाई। भाइ त्यहाँ मस्त सुतिरहेको छ, नाइट गरेर आएको थियो, त्यसो भएर त्यही हो। भ्लगले जिन्दगी चलाइराख्नु परिरहेको छ, चलेको त छैन, अब चलाउने विचार मेरो। यसो सबैजनाले यसो भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु होला है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला च्यानलहरू है, यसो गाह्रो नमानी। ल है साथीहरू, लगभग म अब 1-2 मिनटमा अब पुग्छु होइन मेरो गन्तव्यमा। नाम्पोदोङको क्यामेरा पसलमा चाहिँ यही हो है, नाम्पोदोङको एरिया चाहिँ वातावरण चाहिँ रमाइलो छ। युटर्न हेऱ्यो त्यही त है साथीहरू, हामी टक्क अहिले राइट साइडमा छौँ। हामी चाहिँ युटर्न गरेर लेफ्ट साइडमा जानुपर्ने रहेछ होइन। यही हो रे होइन हाम्रो नाम्पोदोङ एरिया चाहिँ। तर ठ्याक्क म जान खोजेको चाहिँ क्यामेरा पसलवाला पसल चाहिँ ठ्याक्क अपोजिट साइडमा छ भन्दैछ है। झ्याउ छ हो, झ्याउ आमै त्यो यही झ्याउ छ क्या बाहिर विदेशतिर रुट लाइनहरू आमा पुरा आफ्नो रुटमा हिँड्नुपर्छ। कुनै कुनै ठाउँमा अब फेरि यत्तिकै जता पायो त्यताबाट अब गाडीहरू छिरायो भने फाइन लाग्छ है, गाह्रो छ विदेशमा। त्यही हो, अलिकति सिस्टममा चल्ने देशहरूमा यस्तै हुन्छ है। यो एरियामा चाहिँ आउनलाई मेट्रो पनि लाग्छ होइन साथीहरू। म चाहिँ अलिकति हतार हतारमा भएको कारणले चाहिँ ट्याक्सी समातेर आउनु पर्यो होइन, नत्र साथीहरू कोही यतातिर यसो क्यामेरा लिनलाई आउने इच्छा भयो भने मेट्रोमा आरामले टाइम हेरेर आउँदा हुन्छ है। म चाहिँ अलि हतार भएर ट्याक्सीमा आएँ। भयो।
ल जानु।
감사합니다। एकछिन पहिला म झर्छु अनि तिमीलाई छाता उस गर्छु म। साथीहरू हामी यस्तो अवस्थामा हिँड्नु परिरहेछ है। हामीहरू क्यामेराको खोजीलाई वातावरण देखाइदिन्छ यस्तो छ। हामी अहिले चाहिँ नाम्पोदोङतिर आइपुग्यो है। क्यामेरा पसल चाहिँ उता लोटेमार्टको छेउमा छ भन्ने देखाएको छ है लोकेसनमा चाहिँ, गुगलमा चाहिँ म्याप हेर्दाखेरि। यहाँ मान्छेहरू यहाँ औडा भइसक्यो। हामी दुईजना यहाँ,
के भन्छ अरे, त्यो त बिरालो जस्तो भन्छ नि।
एकजना सुत्या छैन, एकजना नुहा छैन, गनाएर डुङडुङ भएको छ,
2 बजिसक्यो यार, सुतेको छैन।
डुङडुङ भएको छ, पानी परेछ, वातावरण यस्तो छ पानी परेर है।
क्यामेराको खोजीमा भ्लगको कन्टेन्टको लागि के के गर्नु परिरहेछ यहाँ है। औडाइ भइरहेछ पानी परेर, अरूभन्दा नि पानी पऱ्यो केटाहरू, त्यही त्यसो भएर अहिले झ्याउ भइरहेछ कि, नत्र त खासै प्रब्लम हुन्थेन। मान्छे यहाँ पुरै खोला बगिरहेछ, सानो खोला। यतैतिर छ भने चाहिँ ल साथी एकछिनमा भिडियो कन्टिन्यू गर्छु है म। यो चाहिँ मेट्रो स्टेसन हो साथीहरू है। जाम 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 जाम।
के को छेउमा थियो? के को
साथीहरू हामीले दुःख चाहिँ डेन्जर पाएको छ होइन, पानी परेछ क्यामेराको लैलैमा एकदम। अनि अहिले जेब्रा क्रसिङ पानी परेछ, मान्छेहरू सोलो सोलो एउटा छातामा छ, हामी दुईजना।
त्यो माथि
पारा डेन्जर भइरहेछ पारा।
बिरालो ग्याङ।
देख्नेले बाउला भनिरह होला सायद। ऊ त्यहाँ बल्ल फाइनली झन्डै झन्डै ट्याक्सीमा आएको मान्छे 10-15 मिनट हिँडेर बल्ल बल्ल क्यामेरा पसल बल्ल भेट्यो है, देख्यो। यही हो है साथीहरू क्यामेरा पसल चाहिँ।
ट्याक्सीले पनि कहाँ फालिदियो मारा।
यही हो ल साथी नामपुतुङ एरिया।
अब त भिजेर हिँड्नु यति त। फाइनली हामीले पसल भेटेको छ, तर अति नै दुःख पाइयो है ग्याङ। पानीले भिजेर यस्तो भएछ है पुरै यार। के गर्ने होला त, फग भयो। सो फाइनल्ली हामीले डेस्टिनेसन चाहिँ भेटेको छ। यस्तो त्यही पनि रङ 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 ठाउँमा छिरेछ फेरि। अब
यहाँ होइन रे नि त।
यस्तो हेल्प चाहिँ गर्छ है जे भयो नि। अरू ठाउँ भएमा पानीमा हामी पसलमा हेर त हिलो गऱ्यो भन्थ्यो होला, तर कोरियामा चाहिँ टक्क हेल्प गर्छ सबैजनाले है।
यहाँ पनि छैन रहेछ र केटाहरू होइन।
अब यता हो भनेर भनिदियो, जस लोकेसन दियो।
त्यहाँ पनि खिच्यौ?
अँ खिचेको थिएँ कहिले राम्रै छ रहेछ।
ए जुम इन भन्ने थियो, यही हो, यही यही हो।
यो माडार चाहिँ तलै खोज्नु, म फेरि एउटा हल्का रफ बोलिदिन्छु है ग्याङ। भिज्यो औडा पाराले भिज्यो।
यो खै त नबोल, यही हो ल केटाहरू।
र फाइनल्ली हामी 1 लाखको क्यामेरा हेर्न आएको है केटा हो। अब चाहिँ अब दामी हुनेवाला छ। सो यहाँ त एक लाखको होइन करोडौँको क्यामेराहरू रहेछ ग्याङ। आज चाहिँ हामी दामी पाराको क्यामेरा हेर्नेवाला छ है। सो सबैजनाले हेर्न सक्नुहुन्छ क्या बवाल बवाल छ है। तर मसँग त पैसा छैन, दाइले किन्न लाग्यो है, मसँग पैसा पनि छैन। हाम्रो दाइसँग चाहिँ करोडपति हो नि त मेरो दाइ त, अनि त्यो भएर दाइले चाहिँ किन्दैछ, म चाहिँ टक्क भिडियोको लागि आउँदैछु।
भाइ आऊ चढ यता, यही हो।
सो फाइनल्ली हामीले भेटेको छ केटा हो क्यामेरा।
म त लास्टै नराम्रो देख्दो रहेछ त। साथीहरू यही हो ल क्यामेरा चाहिँ मैले लिन लगाएको Insta360 X5 चाहिँ यही हो है भ्लगिङको लागि।
अनि त्यत्रो हेरेर आएको। यस सर,
अरू क्यामेरा भन्दा त अलिकति एकदम दामी छ है। भर्खर हेरेको क्वालिटी नै राम्रै आउँछ जस्तो छ। थोपडा चाहिँ अलि रियल फेस देखाउँछ, त्यसो थोपडा चाहिँ नराम्रो देख्छ, त्यही हो है केटाहरू।
मेरै थोप्रो देखाइरहेको छ, पछि चाहिँ दामी हुनेवाला छ। ल चेकआउट हानिदिउँ न त। ल के के छ सोध्नु त, फिचरहरू एउटा एउटी सब।
이거 어떻게 해요? 얼마예요?
배터리 가격이 69만 3천 원이에요.
아니 배터리 아니에요. 이거는 얼마예요?
아, 가격이 얼마냐고요?
예.
가격 X5 75만 5천 원.
아니요, 그냥 다 세트. 예.
세트로 essential bundle 말씀이실까요?
ल Essential bundle
그건 91만 9천 원이에요.
90?
91만 9천 원.
Warranty 어떻게 해요?
Warranty 한국 1년.
1년?
네네.
그러면 essential bundle에 뭐뭐 나와요?
Essential bundle 안에 잠시만요.
अब कसरी खिच्ने त भिडियो? यसको खिच्नै मिल्दैन भने होइन,
होइन यसको थोपडा चाहिँ देखाउनुहुन्न कि, यसले किन्दैन होला त्यत्तिकै आएको भनेर सोच्यो होला कि, त्यस्तो सोच्यो होला होइन केटाहरू। तर मैले साँच्चीकै किन्न आएको है, यही हो है क्यामेरा चाहिँ। क्यामेरा दामी चाहिँ यसो देखाइदियो। ड्रोनहरू पनि चाहियो भने छ है केटाहरू, सबै छ ल।
त्यसको फोटो चाहिँ ए त्यसको चाहिँ खिच्न मिल्दैन भने अब
होइन थोपडा चाहिँ नदेखा भनेछ कि, त्यो ढाडबाट पछाडिबाट चाहिँ देखाइदियो कि केही पनि हुन्न, थोपडा चाहिँ देखाउनु हुन्न।
म चाहिँ खिच्दिनँ अब। मलाई
साथी कस्तो छ डिजाइन हेर त, खतरा छ होइन क्यामेरा भ्लगिङको लागि।
राम्रो छ।
अब आउने भिडियोहरू चाहिँ योबाट सुट हुन्छ है साथीहरू मेरो।
दामी छ अरूभन्दा नि यो टाइप र यो चाहिँ टाइप दामी छ है। समात्न टक्क कम्फोर्टेबल है, क्यारी गर्न पनि। अब खिच्न चाहिँ जान्दैन, अब सिक्नुपर्छ, त्यही हो खिच्नु चाहिँ।
त्यो पछाडि पनि देखाइरहेछ।
쓰시려면 가로 세로 mount 이거 말고, 그러니까 이 부분이 이게 필요해요. 요 이렇게 네.
예. 이거 magnetic 무슨 थियो यार। हुन्छ साथीहरू, हामी चाहिँ क्यामेरा लिन आएको होइन, अलिकति सानो मिस्टेक भएछ हाम्रो चाहिँ। के भन्छ अरे, हामीले भिडियो बनाउनु अगाडि सोध्नुपर्ने सोधिएन है, हामी अलिकति एक्साइटेड भएर हतारमा है। तर त्यो पनि सकेसम्म अब भिडियो चाहिँ बनाउने हामीले रिक्वेस्ट लिएको छ है, रिक्वेस्ट गरेको छ, हुन्छ त भन्छ, थोपडा चाहिँ देखाउनुहुन्न भनेको छ है। यही हो है साथीहरू, हाम्रो ड्रोनदेखि लिएर यो चाहिँ हाम्रो भर्खरको Insta360 S Pro 2 है। यो चाहिँ मैले लिन लागेको चाहिँ यही Insta360 यो है, X5 कडा छ है साथीहरू। मैले लिन लागेको चाहिँ यही हो है साथीहरू, Insta360 X5 पुरै बन्डलसँगै लिन लागेको। झन्डै झन्डै नेपाली 1 लाख जति पर्न जाँदो रहेछ होइन। केही छैन, अब भ्लगको कन्टेन्टको लागि हुने नि गर्नु परिरहेको छ साथीहरू। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है च्यानल चाहिँ।
यसको आयो फेरि। यिनीहरूले के खिच्दैन भने क्यामेरा राखेर चाहिँ के गर्छ?
쓰셔야 되는
के चाहिँ खिच्छ हौ यिनीहरूले?
खै यिनीहरू अलिकति प्राइभेसी युज गर्न लाग्यो होला नि।
अब थोप्रा नि देखाउन मान्दैन फेरि।
साथीहरू हेर्नु है, यहाँको के भन्छ अरे यसको पार्ट पूर्जाहरू नै डेन्जर महँगो हुन्छ क्या। यो स्टिकको सेल्फी स्टिकको मात्र यत्रो छ है प्राइस।
नेपाल जाँदा ड्रोन लान दिन्छ?
दिन्छ होला, तर पार्ट पूर्जा पुरै छुट्याएर लानुपर्छ, पार्ट पूर्जा पुरै भचाएर लानुपर्छ क्या, जोडेर लानु हुँदैन।
किन? किन?
ट्राइपड मिनी साथीहरू यसो क्यामेराहरू डेन्जर डेन्जर छ यहाँ। भाइ कस्तो लाग्यो तिमीलाई यो सोरुम चाहिँ?
दामी लाग्यो लाग्न चाहिँ होइन, तर खै मलाई त केही पनि थाहा छैन। हेर्दा चाहिँ सबै दामी देखिन्छ है, तर आफूलाई चाहिँ केही पनि थाहा छैन, युजहरू के कसरी गर्ने के गर्ने केही पनि थाहा छैन।
त्यो त मलाई पनि थाहा छैन, बिस्तारै सिक्नुपर्छ भाइ। अब यत्रो
प्राइजहरू हेर्दा अनि यसो सामानहरू हेर्दा चाहिँ बवाल लाग्यो, अब के भन्नु।
हेर्नु है साथीहरू, प्राइसहरू डेन्जर छ, प्राइस पनि खतरा खतरा छ है, सामान पनि हेर्दै डर लाग्दो छ, ड्रोनदेखि लिएर ब्यागदेखि लिएर।
मैले अगाडि आउने बेलामा चाहिँ अगाडि खिचेको, अगाडिको खिचेको छु सबै दामी छ यस। अनि ढोकाबाट खिच्दै आइहालेँ।
साथीहरू यो चाहिँ DJI को है माइकहरू खतरा महँगो छ, 2 लाख 3 लाख जति है। यो सबै चाइनिज सामान त हो, तर बिस्तारै जोड्नुपर्छ यो सामानहरू चाहिँ।
त्यही बाटो बनाएको छ त्यहाँ दामी देखाएको छ त है।
हुन्छ साथीहरू, टक्कै यो Insta360 X5 र यो Insta360 S Pro 2 मा कुन चाहिँ लिउँ जस्तो भएको थियो होइन। मैले यसो रिभ्यूहरू हेरेको, मलाई चाहिँ जहाँसम्म लाग्छ पछिको लागि चाहिँ यही Insta360 X5 अलिक काम लाग्ला कि जस्तो लागेर त्यही लिन लागेको। तर यो पनि not bad है, राम्रो छ है यो पनि S Pro 2।
यस्तो रहेछ Insta360 DJI रहेछ यतिर, यता चाहिँ Insta360 सबै।
फालाफाल छ साथीहरू यता।
서명 한번 부탁드릴게요. 다녀오십시오.
네, 세시보겠습니다.
네.
साथीहरू पैसा एउटा कार्डमा नपुगेर दुईवटा कार्ड घोट्नु परिरहेछ है।
한 번 더 할게요.
म चाहिँ दौडेर अब सुत्छु।
서명 부탁드립니다.
देखाउनु त एक लत त्यो चोर गयो बक्स
साथीहरू यही हो बन्डल चाहिँ है, यही हो मेरो बन्डल चाहिँ किनेको। कस्तो छ थाहा छैन, भित्र कडा छ मान्छे है। म्याजिक बक्स, पैसा सत्यनाश 1 लाख।
प्याक गर्नु ल जाउँ। पानी छैन है, कस्तो तिर्खा लाग्यो।
साथीहरू, बिल यही हो ल, आधा आधा काटेको छ है।
ल आऊ।
ल साथीहरू, लाग्यो।
네, 감사합니다. 감사합니다. 조심히 가십시오.
यिनीहरू सब देखाएको अघि यस्तो कडा कडा छन् क्यामेरा।
यहाँ।
क्यानन है यो चाहिँ, क्याननको सबै सब क्यानन। यो चाहिँ निकोनको हो।
ओके साथीहरू, यही हो है क्यामेराको पसल चाहिँ। ओके, टाटा।
यो चाहिँ फुजी फिल्म रे।
यता देखाउनु न। टाटा, बाई बाई सबैजनालाई, टेक केयर। मैले किनिसकेँ होइन साथीहरू। यसो क्यामेरा भ्लगिङको इच्छा छ भने किन्न आउँदा हुन्छ है। जुम इन है, जुम इन।